मनले देखेको चाहिँ हो, ठिक छ। एज उपराष्ट्रपति केही काम छैन, उद्घाटन गर्नुभयो केही काम छैन उनको, दिनभरि अफिस जाने हो। अब
म आउने बित्तिकै मलाई तान्नु पर्थ्यो, होइन भने सम्मान स्वरूप पिर्का दिनु पर्थ्यो, कुर्सी दिनु पर्थ्यो, मोड दिनु पर्थ्यो। यहाँ माथि तान्नलाई त अप्ठ्यारो मान्नुहुन्छ भने तपाईँहरूलाई कसले भन्छ यतिसम्म जान्छ र यतिसम्म आउँछ भनेर कसले भन्छ? त्यहाँ गाली खान गाली पनि खानु परेको छ, अनि त्यहाँनिर कसले भन्छ त्यस्तो कुराहरू?
तपाईँलाई त आरोप छ त पहिला पहिला
तपाईँहरू कि त मलाई
तपाईँले पहिला पहिला बेच्दाखेरि चाहिँ नि।
नसुध्रिन दिनुभयो, होइन भने तपाईँहरू पनि नसुध्रिने भयो। यहाँ मोड लिएर बस्नु भएको छ, गार्जियन लिएर बस्नु भएको छ भने त के? मैले अस्ति नै भन्दै नि बन्दुकधारी, त्यही भएर त बन्दुकधारी बनायो। आधा घन्टादेखि हात उठाइरहेको छु बाबा, तान्छ तान्छ। केशव दाई आइसकेपछि, केशव सर आइसकेपछि बल्ल पो तानेको छ त। थैट, मजा आएन है।
त्यो देखिन होला जय सर, त्यहाँ देखिन होला, माइन्ड नगर्नु न, तपाईँ जस्तो मान्छेलाई नतान्ने।
पहिला तपाईँलाई आरोप छ त नि। जय सर।
मैले सुने जाऊ भन्ने भने कुरो सकियो फेरि। अब त्यतिको लागि यहाँ फेरि कति उ गर्नुपर्छ बाबा, त्यसको लागि के उनले अब भित्र गयो भने के भन्ने, ल बाबु ल मैले सुने जाऊ तिमी भन्ने भने सकिहाल्यो, कुरो सकियो। अब त्यहाँ दोहोरो होइन होइन म यहीँ बस्छु भन्न पनि पाइएन, त्यो कुरो हो नि त। मैले सुने बाबु ल जाऊ।
प्रकाश सर, अहिले उपराष्ट्रपति को पो छ हो? कुन पार्टीको छ?
हाम्रो कलैयाको कि बाराको हुनुहुन्छ यो।
त 6 महिना के अरे जान्छ कुनै बेला, धेरैको कुरा मिल्दैन त। जे कुरा मिलेको छ त्यो कुराको पनि त मिले नमिलेको कुरालाई अब खिसकुटी गर्नु परेको छ भने मिलेको कुरालाई पनि बाबाई गर्नु पर्यो नि त्यहाँनिर। म भएको भए पनि नभए भएको भए पनि। ल फनाले भनेको आज चाहिँ म्याच गर कि तपाईँहरू हुनुहुन्थेन यहाँ भन्नु त सुन्नुभएको थियो। 2600 थिङ्क ट्याङ्क सरले 2600 आउँछ र मैले 2630देखि 2640 हेरिरहेको छु भनेर मैले विकली करेक्सन त्यतिसम्म आउँछ, त्यतिसम्म जान्नै पर्छ भनेर भनेको बेलामा तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन? कतिजना सुन्नुभएको थियो ल त भन्नुहोस् त।
जय सर, म थिएन। ल छोडिदिनु त्यो कुराहरू। ल भोलि के हुन्छ सर?
जय सरले भनेको कुरा ठिक हो होइन, उहाँले भन्नुभएकै हो, हामीले पनि सुनेको हो, तर के आधारमा भन्नुभएको थियो त्यो थाहा भएन। तर उहाँले आउँछ यति समयमा आउँछ या पछि मार्केट बाउन्स हुन्छ त्यो भन्नुभएको छ। अब भनेअनुसार, जय सरको भनेअनुसार अब भोलि मार्केट बाउन्स हुन्छ, अब अगाडि बढ्नुपर्छ तपाईँलाई भनेको मिलेला। अब किन तपाईँले त्यो लास्ट बटम लाइनमा भन्नुभएको छ।
अब भोलि नै बाउन्स हुन्छ। अब हप्ता दिन साइडवेज खेलाउनु परेन। साइडवेज खेलायो भने के अब मरिहाल्ने हामीहरू चाहिँ स्टप लस लगाएर गइहाल्ने। बल्ल त उहाँले कस्तो मजाले भनिदिनु भयो। अब तपाईँहरूले बुझ्नु भयो नि, मैले त बेला बेलामा किनिरहेको छु भन्नुभयो। सानो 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 टाइम फ्रेममा सानो सानो थोरै थोरै किताब पाएको स्क्रिप्टहरू जुन जुन आइसकेको छ लेभलमा तिनीहरू किनिरहनु भएको छ। अब त्यस्तै हो, थोरै किता किन्नु छ भने तल तल धागो बनाएको ठाउँमा किन्नुहोस्। धेरै किता किन्नु भएको छ भने अलिकता माथि नै यो यति जोन मेरो, यो मेरो रडार, मेरो क्षमता यति छ, यति रडारमा आयो भने म उडाइदिन्छु भनेर किन्नुहोस्। त्यो त आफूले प्राइस एक्सन लगाउनुहोस्, आफूले त्यहाँ चार्ट कोरेर राख्नुहोस्। मैले यति यो सामान किन्न चाहेको छु, यतिसम्म आएछ भने यति यति धागो बनाउन गएको छ भने त्यो 25 50 100 किताब मात्रै दिन जान्छ, त्यति मात्रै मलाई खानु छैन। मलाई त 1500 5000 किताब खानु छ भने म 5 रुपियाँ बढाएर किन्छु। होइन मलाई तलै खानु छ, म 50 किता धारी नै हो, 100 किता धारी नै हो, 500 किता धारी नै हो भने वेट गर्नुहोस्, घरिघरि जान्छ तल धागो बनाउने बेलामा त्यतिखेर किन्नु होला। त्यो किन्ने बेलै भइहाल्यो। तर यो अब किन्ने बेला हो। अब यो हप्ता दिन 7 दिन 8 दिन 10 दिन साइडवेज पनि खेलाउन सक्छ। साइडवेज खेलायो भने माथि जान्छ।
त्यो धागो बनाउँदा केले बाट्छ सर? चखियामा बाट्ने हो कि केले बाट्ने हुन्छ?
धागो अब थोरै किताले तल जान्छ नि त घरिघरि। अब जस्तै कुनै स्क्रिप्ट अब 406 रुपियाँमा दिइरहेछ भने कुनै बेला 397, 395, 96 पनि जानु छ क्या त्यहाँनिर।
म भन्दैछु धागोको म सुन्नुहोस्,
40 50 10 20 किता के मात्र बिक्नको लागि हो।
धागो मात्रै धागो भनेर मात्रै हुँदैन नि त सर।
त्यति नै किताको लागि मात्रै जाने हो त्यो तल, तर त्यहाँनिर धेरै किताब पाइँदैन।
ओ जय सर, धागोले मात्रै हुँदैन क्या। धागोको तपाईँको बुझ्नु परेन। तपाईँको 30 इएमआईको धागो तान्नु हो भने 30 दिनको कारोबार देखाउँछ, 50को तान्नु भने 50 दिनको देखाउँछ, 100को देखाउनु भने 100को तान्छ।
हाम्रोतिर त्यो धागो चाहिँ चखिया है केमा बाट्थे कि त्यही भएर।
क्यान्डलहरू कारोबार दिनहरू हेरेर गर्ने होइन, त्यो त्यत्तिकै बन्छ त्यो धागो।
आगोमा चढेर मात्रै उड्ने हो तपाईँहरू।
उसो भए भोलि हरियो क्यान्डल देख्न पाइन्छ हो जय सर?
खै पाइँदैन जस्तो लाग्छ मलाई त।
यो अब भोलि नै हरियो क्यान्डल देख्न पाइन्छ भनेर अब यो अहिले भर्खरको अब हेर्नुहोस्, म त जे पनि टेक्निकलले जे भन्छ, आफ्नो प्राइस एक्सनले जे भन्छ त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यो अनुसारले हिँड्ने हिँड्ने। तर मैले चाहिँ त्यो अलि मुछ्ने तरिका छ कि न्युजलाई पनि त्यसमा सँगै मुछेर अनि मात्रै गाँस उठाउने मेरो ऊ छ, बानी छ। अब न्युज आइसक्यो, अब यो न्युजले गर्दाखेरि के कसो हुन्छ अब त्यही फिडब्याक लिइरहेको छु।
के न्युज आयो जय सर? के न्युज आयो
ओलीजीको पनि पोस्टमा छ त्यो, हुन त पहिल्यैदेखि हो।
भन्नु न, अब हामी कता ओलीजीको पोस्ट खोज्दै हिँड्ने भन्नु न।
अब सबै कार्यालयमा चाहिँ नचल्ने के त्यो ल्यापटप र कम्प्युटरमा कार्यालयको काम गरिरहेको ठाउँमा त्यहाँ नेप्से लगइनै गर्न नपाउने तरिकाले अब भनिरहेछ,
पाउँदैन त त्यो, अनि कहाँ पाउँछ त त्यो, पाउँदै पाउँदैन त।
त्यो कुरा पनि भइरहेछ। हुन त अब ब्याङ्कहरूमा त चलिरहेको थिएन,
होइन, यस्तो थियो क्या, तपाईँहरूलाई एउटा कुरो बुझ्नुहोस् है, कानुनी रूपमा कर्मचारीहरूले सरकारी समयमा त्यो गर्न पहिलेदेखि नै निषेध हो होइन। अनि त्यसमा अख्तियारले चाहिँ के भन्यो भने ओलीलाई भेटेरै भन्यो, योले गर्दाखेरि काम एकदम दखल भइरहेछ, जनताहरूको काम भइरहेको छैन, कर्मचारीहरू खालि एनटिएमएसमा घोटिरहेछ।
तर पनि गरिरहेको थियो।
त्यही हरेक स्थानीय निकाय र हरेक यो सिंहदरबार सबै ठाउँमा चाहिँ नि टिएमएस नचल्ने बनाइदिनु पर्यो भनेर उनीहरूले चाहिँ त्यो भन्यो।
हो,
त्यसपछि अब उसले पनि आदेश दिइसक्यो, कुनै
त्यसको पनि एक दुई दिन रापताप रहला।
पनि अफिसमा टिएमएस चल्दैन अब होइन। तर पनि कर्मचारीले अब मोबाइल सोबाइलबाट बाहिर निक्लेर पनि गर्नलाई त रोकिँदैन उनीहरूलाई। त्यही पनि मास स्केलमा जुन जनताको कामै रोकेर गर्थे नि, अब एकछिन पर्खनुहोस्, यहाँ एकछिन पर्खनुहोस् भन्थे
अब
यो अहिले को बोल्नुभयो?
नि तपाईँ यहाँ।
अहिले को बोल्नुभयो? मलाई नाम भन्ने है त
सेवाग्राहीहरूसँग झर्केर बोल्ने, काम नगर्ने, त्यही चलाएर बस्ने गरेको थियो त।
ओ अब त घाटा लाग्यो भने सुन्नु न जय सर, घाटा लाग्यो भने त्यो घाटाको चाहिँ नि जनतासँग रिस पोख्ने होइन, त्यस्तो भइरहेको थियो क्या।
भन्नुभयो होइन, टक्कर सरलाई म एउटा कुरा पनि भनेको सुन्नु त। हो ल सुन्नु, मेरो कुरा सुन्नु है। अब सुन्नुहुन्छ?
हस् भन्नुहोस् न, कुरै सुन्न त आएको त हामी यहाँ।
हो तपाईँले त्यही त भनेको, सुन्नु नि त।
होइन त पोइन्ट कसरी भन्ने त्यहाँनिर अब गाली र ताली पनि
ल नसुन्नु
त्यो छोड्नु जय सर, जय सर, जय सर मलाई यो बताउनु न जय
बेलामा ताली बेलामा गाली गर्ने मुखले अब ताली पनि हान्नु पर्यो क्या भन्न खोजेको।
एक मिनट लाग्नु।
सर, त्यो न्युजले मार्केटलाई के फरक पर्छ त्यो बताइदिनु न। न्युज आइसक्यो सक्यो भन्नु।
अब त्यो फरकले त अब कि त पढेर जानिन्छ कि त पढेर।
मैले टक्कर सरसँग कुरा गर्दै थिएँ कि एउटा भ्यालिड कुरा नै गर्न आँटेको थिएँ, अब पुरै गर्नु।
अब भोलि एक दुई दिन हामी पढ्छौँ, अब भोलि हामी एक दुई दिन त्यसमा पढ्छौँ, त्यसपछि नै थाहा हुन्छ।
नै, त्यो न्युजले नेगेटिभ असर पर्छ कि पोजिटिभ त्यो बताइदिनु न।
टेक्निकल भ्यालिड भन्दा पनि म भनिदिन्छु नि त, कन्सिक्वेन्सको कुरा के हो म भनिदिनु पाउँदैन एकछिन।
यो त पोजिटिभ हो। म त नेगेटिभ न्युज आयो भने पोजिटिभ हुन्छ, पोजिटिभ न्युज आयो भने नेगेटिभ हुन्छ। म त पोजिटिभै हेरिरहेको छु अहिलेलाई।
त्यो आजको भोलि पोजिटिभ नेगेटिभ हेर्दैन, कुरा सुन्नु क्या।
अब त्यही फिडब्याक लिइरहेको छु, अब सबै ठाउँमा हेरिरहेको छु, सुनिरहेको छु के के भइरहेछ, कहाँ कहाँ हो च्याहिरहेको छु, सब ठाउँमा गएर घुमन्ते भएको छु अहिले म।
म अर्को एउटा कुरा भनिदिन्छु ल, सुन्नुहुन्छ?
अब भोलिसम्म 11 बजीसम्म घुमन्ते भएर के के नारद मुनि जस्तो अब समाचार न्युज लिएर आउँछु, अनि बल्ल दिमागमा एड्रेस हुन्छ, के हुन्छ हुँदैन।
सर? ल म एउटा कुरा भन्छु, सुन्नु है।
सब इन्भेस्टर हुने भए, सरकारी कर्मचारी इन्भेस्टर हुने भए।
मलाई आवाज आइरहेछ?
यो जहिले पहिला पनि
आवाज आइरहेछ मेरो?
आइछ, सानो आइरहेछ, सानो।
ए सानो, ल पख्नुहोस्।
यो पहिला पनि थिएन क्या, यो खास सरकारी काम छोडेर चाहिँ चलाउन नपाउने भन्ने नै हो खास। यो आकल झुकल चलाइरहेको थियो, यो न्युजले पनि रोकिँदैन कि, अलिअलि चलाउने, मोबाइलबाट चलाउने त्यो हुँदै गर्छ। अब इन्भेस्टर हुने भयो कि इन्भेस्टर करोडौँ।
छ क्या। अब यो तपाईँको नियम त आयो कि अब हामीले के बुझ्नु पर्यो भने कति पर्सेन्ट कर्मचारी चाहिँ यसरी टिएमएस चलाएर बस्थे त होइन भन्ने कुरोको पनि एउटा चाहिँ एउटा अनुमान गर्न सकिन्छ। सबै कर्मचारीहरू त लागेका छैनन् नि, सबै कर्मचारीहरू भएका अफिसका सबै कर्मचारीहरू टिएमएस खोलेर बसेका त छैनन्। तर त्यसमध्ये मेरो विचारमा
होइन नि, कतिले चलाउँदै चलाउँदैन नि, कतिले त टिएमएसै चलाउँदैन नि।
5% कर्मचारीले चलाउँथे होला है टोटलमा नेपालभरिमा 5% कर्मचारीले।
कतिपयको अब फ्यामिलीले चलाउँछन्, अरूले हेर्छन्, यस्तै छ।
अनि फ्यामिलीले त घरमै चलाइहाल्छ नि, घरमा त रोकेको छैन नि त, घरमा चलाउनु त रोकेको छैन होइन। मेन कुरो अफिसभित्र हो।
चलाउनेले जसरी पनि चलाउँछ के, यो कुराले खास केही असर गर्छ जस्तो लाग्दैन मलाई।
यो कुरालाई पोजिटिभ रूपमा लिनु पर्यो क्या।
त्यस्तो यसो नि, त्यस्तो नकारात्मक इफेक्ट पर्दैन। ल तपाईँ ढुक्क हुनुहोस्
अनि
पनि पर्दैन नकारात्मक।
होइन।
सरहरू अहिले कर्मचारीले त नयाँ माग राखेको छ अरे, बेलुका टिएमएस 3 बजेदेखि 7 बजीसम्म खोल्नु पर्ने भनेर, कसो हो?
यो न्युजलाई हामीले बनाएर हो क्या खास।
यो न्युज के असर गर्दैन, यसलाई हामीले बढाइरहेको यस विषयमा छलफल गर्नुपर्ने नै जरुरी देखेको छु मैले।
जे मन लाग्यो त्यही नबोलौँ न, जे मन लाग्यो त्यही नबोलाउँ न, जे मन लाग्यो त्यही नबोलाउँ क्या सबैजनाले।
यो विषयमा छलफल गर्नुपर्ने, त्यति बढी डिटेलमा जानुपर्ने नै देखिरहेको छु।
सुन्नु, तपाईँको हुने हुने के हो म भनिदिन्छु सुन्नु। हुने के हुन्छ भन्दाखेरि कर्मचारीले एक वर्षमा एकचोटि रातो घर अख्तियारलाई एउटा सम्पत्तिको विवरण बुझाउनुपर्छ हरेक आर्थिक वर्ष, बुझ्नु भएन? त्यो बुझाएन भने 5,000 जरिवाना अनि छानबिन हुन्छ। त्यो बुझाउँदाखेरि एउटा चार पाने फरम दिन्छ हामीलाई, दिन्थ्यो, म त छोडिसकेँ। अनि त्यो फरममा चाहिँ जम्मा जम्मी 3टा स्टक भर्ने मात्रै ठाउँ हुन्छ, त्यो कोष्टक हुन्छ क्या एउटा। त्यो कोष्टकमा कतिको विवरण आउँछ, कतिको आउँदैन, कतिले लेख्छन् कतिले लेख्दैन, त्यो सिलबन्दी खाम गरेर अनि तपाईँको कर्मचारी किताब खाना पठाउँछ। त्यो कसले खोलेर हेर्छ भन्दाखेरि जब चाहिन्छ नि अख्तियारलाई हो त्यतिखेर मात्रै खोलेर हेर्छ। अनि कसले यहाँ कम्पनीको के सेयर किनबेच गर्यो, यो छ त्यो छ भनेर सही विवरण कसले हाल्न दियो भन्नु त? पहिला मसँग त आइपिओ हुन्थ्यो, यताउता हुन्थ्यो, हाल्थेँ म त ठुसी ठुसी हाल्थेँ।
लक्ष्मी पुल कहाँ गयो लक्ष्मी दाई?
अहिले हाल्छ त कसैले त्यो? अनि यस्ता हावा कुरा गरेर हुन्छ त? जे मन लाग्यो त्यही भनेर।
यो सरकारी कर्मचारीलाई टिएमएस चलाउन दिएन भने मार्केट घट्छ भने यो वाहियात कुरा हो। हेर्नुहोस् सरहरू।
त्यही त भने त वाहियात।
25 त त्यसको डिपिएस त छ नि त।
तपाईँको विचारमा के होला जस्तो लाग्छ त दाइ?
म मेरो विचारले डज it work?
होइन, तपाईँको मनले हुन्छ नि।
मेरो विचारले काम गर्ने भए त तपाईँहरू अहिले मनुष्य लेभलबाट माथि उठिसक्नुहुन्थ्यो। मेरो विचारले काम गरेको छैन।
हो।
तपाईँहरू अहिले अझै पनि पापी, अधर्मी, स्वार्थी यस्तो भएर बस्नु परेछ तपाईँहरूलाई। किन भन्दा मेरो विचारले काम गर्न सकेको छैन।
हो।
हामी पापी अधर्मी छैनौँ है प्रकाश सर, हामीलाई त्यस्तो भन्न
गाली नगर्नु क्या, अधर्मी सधर्मी गाली नगर्नु।
होइन दाइ, हामीले के
पाइन्न है।
तपाईँले भनेर हामीले।
भने नि तपाईँको मुखबाट चाहिँ हामी सुन्न चाहन्छौँ।
ल म तपाईँहरूको सुनिनँ, हाम्रो रियासाजीको सुने, रियासाजीको सुने।
I object, my lord.
रियासाजी
This is totally rejected.
भाइ के भयो Riya?
कारोबार गर्छस् भनेर खोलिदियो भने त्यहाँ खुलाउनु पर्दैन। अहिले मैले अघि भनिनँ, चार पाने दिन्छ एउटा, चारवटा स्टकभन्दा बढी भर्न पाइँदैन भनेर।
यस्तो
अनि वर्षभरिमा तपाईँले कति किनबेच गर्नु होला बुल मार्केटमा, सोच्नु त। त्यसरी हुन्छ त?
यो के अरे डिजिटल्ली बन्देज लाग्न सक्दैन भन्ने साथीले चाहिँ राम्ररी सुन्नु होला। त्यो वेबसाइट त होइन, त्यो वेबसाइटको सँग मिल्दोजुल्दो नामले पनि सार्च फेर्न नपाउने गरी चाहिँ बन्देज लगाएको हुन्छ है। हामी कहीँ लगाएको हुन्छ, धेरै ठाउँ लगाएको हुन्छ।
यस्तो भिपिएन छ, उस मान्छेले टिकटक बन्द हुँदा त चलाउनु खोलेन।
मोबाइल पनि बन्द गर्नु ब्याङ्कमा तपाईँको मोबाइल पनि बन्द गर्नु न सिसा सर, ब्याङ्कमा मोबाइल बन्द गर्नुहुन्छ तपाईँको डाटा बन्द गर्न सक्नुहुन्छ?
तपाईँ डाटा सकिन्न मोबाइलको।
मान्छे पर्सनल मोबाइल हुन सँगै अफिसियल ल्यापटपमा नचलाउ,
अनि गर्ने त जसरी पनि
पर्सनल मोबाइललाई त मैले भनेकै छैन नि, अफिसको
अफिसियल नेटमा नचलाउ।
उसले लाख रुपियाँ घाटा हुन्छ होला, अनि भोलिपल्ट
पिसीमा कुरा गरे हो।
अफिसमा।
आएर उसले चाहिँ के 10 रुपियाँको डाटा नदिएर उसले चाहिँ कारोबार गर्दैन भन्ने सकिन्छ त?
तपाईँ अफिसको पिसीमा कुरा गरेर पर्सनल डाटामा जानुहुन्छ भने त तपाईँसँग के बहस गर्नु, कुन लेभलको बहस गर्नु?
यस्तो हो, मैले भन्न खोजेको के भने कसैले रोक्न
गर्नु न, जुन लेभलमा पनि गर्नु नि,
होइन, मैले गरिनँ।
सक्दैन चलाउने मान्छे।
मैले त्यही भनेको तपाईँको पनि धेरै सुनेको हो सर, होइन?
अनि सरहरू अफिसमा त्यो आइपी नै ब्लक गरिदिन्छ, खुल्दैन के कम्प्युटरहरूमा। त्यो पर्सनल मोबाइलमा त जे पनि गर्न मिल्यो।
सर अब त्यो फायरवल किन्न पनि पैसा लाग्छ, त्यसमा पनि भ्रष्टाचार होला।
त्यही त गर्ने मान्छेले मोबाइलमै गर्ने हो कि है।
गर्नेले जसरी पनि गर्छ, त्यो मुहान थुन्न तपाईँले सक्नु, तपाईँकै कर्मचारीलाई गएर हेर्नु, मोबाइल खोलेर
कसैले केही थुन्न सक्दैन है साथीहरू, यो चाहिँ क्लियर भयो।
त्यो कुरालाई कसले नै भन्ने छ र?
त्यो रोक्नको लागि फायरवल राख्नुपर्छ। फायरवल राख्दाखेरि त्यसको अनि लाखौँ खर्च पर्छ सर।
अनि जब त्यो फायरवाल राखेर के हुन्छ त?
तपाईँले ल्यापटपमा रोक्न सकिन्छ, वाइफाईमा रोक्न सकिन्छ, उसले आफ्नो पर्सनल मोबाइल लिँदा कसले रोक्न सक्छ?
फायरवाल राखेर के भएको छ त? त्यसको लागि थोरै।
सक्दै सक्दैन नि, त्यो भनेकै छैन नि।
अनि अनि अनि
ल्यान्ड नेटवर्क, वाइफाई नेटवर्क पनि फायरवल भन्ने राख्नुपर्छ होइन?
त्यो गर्दै नगरेको कुरा त तपाईँहरूले गर्नु भएन नि, त्यो कुरा मैले गरेँ।
मतलबै हुँदैन क्या यो कुरा, यो मतलबै हुँदैन यो कुराको,
अनि
होइन, तपाईँले गर्नुभयो गर्ने भन्दा पनि जे कसैले कसैलाई डिजिटल वर्ल्डमा चाहिँ रोक्न सक्दैन भन्न खोजे है।
औचित्य नै छैन क्या यो कुरा।
यो सेयर मार्केट चाहिँ अब यो रोकिदियो, आजदेखि यो ब्यान लगाइदियो, अब चाहिँ घट्छ, कारोबार घट्छ भन्नु त्यो पनि खासै।
घट्दैन, त्यो फेरि कुन कुरालाई कहाँ लिएर जोड्नुहुन्छ हौ तपाईँले?
त्यो कर्मचारीले घटाउने बढाउने होइन कि यार,
अब यस्तो यार तपाईँहरूले अलिकति कुरोलाई सानो कुरोलाई ठुलो बनाए जस्तो लाग्यो होइन। जस्तो के हुन्छ भने योभन्दा अगाडि त्यसरी कडाकडी थिएन, अब अलिकति निर्देशन नै आएर कडा गर्यो भने कुनै हाकिमले चाहिँ नि टिएमएस चलाइरहेछ भने त त्यहाँ पोल पर्न सक्छ नि त।
हो,
भोलि उसले चाहिँ कसैले फोन गरिदिन सक्छ अख्तियारमा, यहाँ टिएमएस चलाइरहेछ भनेर उसलाई डर हुन्छ नि, त्यो भयो त। अब उसले खुल्लम खुल्ला त्यसरी पोलिस
अरे मै मेरो आमाको नागरिकताको रिप्रिन्ट लिन जाँदा पुरानो नागरिकता, बसाइ सराई, सम्पत्तिको कागज जम्मै लिएर जाँदा त्यहीँबाट जारी भएको नागरिकता नि भेटिएन भनेर टिएमएस चलाएर बस्यो दिनभरि। अनि डाटा खोज्न पर्छ भनेर
हो, अब त्यो त्यसरी खुल्लम खुल्ला बस्न सक्दैन,
अनि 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 किन सपोर्टमा लेखेको तपाईँले?
होइन।
तपाईँले पनि विरोध गर्न सक्नुहुन्छ कि अब गएर
त्यही भएर
सिसा सर,
अब कुरो चाहिँ
त्यहाँ टिएमएस चलाएर बसेको छ, जनताको
सिसा सर।
एकचोटि है, एउटा पक्षले एकचोटि म कम्प्लिट गर्छु है, एउटा पक्षले चाहिँ टिएमएस चलाउनु नपाएर घट्छ भनेर तिनीहरूको पछि किन लाग्नु, त्यो घट्दै गर्दैन होइन।
काम भएको छैन भने तपाईँले गर्दैन गर्दैन, त्यो त गर्दैन।
अब उसलाई गर्नु पर्ने
हो।
सिसा सर।
यो धेरै बहस नगरौँ के यो कुरामा।
उसलाई दिउँसभरि काम अनप्रोडक्ट मजाले सक्छ है।
सरहरू टपिक चेन्ज गरौँ।
अर्को कुरो एकचोटि म कम्प्लिट गर्छु है। अन अ पोजिटिभ नोट, त्यो अरू काम गर्ने साटो पनि त चलाएर बसिरहेको मान्छेले काम गर्यो भने त सरकारी सेवा पहिलाभन्दा राम्रो होला, प्रोडक्टिभिटी बढ्ला, कम स्टाफले धेरै काम होला, धेरै चिज राम्रोको इम्प्याक्टको पनि त आशा गर्न सकिएला। कोहीको चलिरहेको थियो र चलाएको, अब नचला भनेपछि नचलाउने इमान्दार कर्मचारी पनि होलान्, गर्न पर्दा मोबाइलबाट गर्लान् होइन। उसको किन्न बेच्न पाउनु त राइट पनि हो, त्यसैमा दिनभरि कारोबार पो गर्नु भएन त है। त्यो भएपछि त्यो प्रोडक्टिभिटी राम्रो पनि त होला नि लङ रनमा। त्यसलाई चाहिँ कसैले चाहिँ बजारसँग जोडेर चाहिँ एकदमै अतल्ली हाल्ने या अताउन हाल्ने चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ मेरो विचार हो। अब सबैले कसरी कसरी लिने भन्ने कुरा त आफ्नो कुरा हो है। ल म सकेँ है भन्नु।
ठिक हो, सरको कुरामा मेरो एकदम सहमत छ है।
तपाईँले भनेको कुरा ठिक हो कि त्यो काममा चाहिँ अलिकति इफिसियन्सी बढ्छ, जनताले अलिकति काममा चाहिँ नि झन्झट भएन। अब त्यो अलिकति के हुन्छ भने पहिले चाहिँ अब कसैले पोल हाल्ने अथवा फलानुले टिएमएस चलाइरहेछ काम नगरिकन भन्ने कुरो थिएन भने अब कसैले च्यास पोल हालिदियो भने पनि अलिक डराउनु त भयो नि त उता। अब अख्तियारले आएर चाहिँ उसले टिएमएस चलाइरहेको भेट्यो भने त उसलाई त कारवाही गर्छ। अब त पहिले त त्यो थिएन त्यस्तो हो। त्यो कुराहरूले गर्दाखेरि पोजिटिभनेस बढ्छ मेरो विचारमा है। कामको चाहिँ कामको जनताले सुविधा पाउने भए भन्ने कुरालाई हामीले चाहिँ विश्वास गरौँ। यसले नै मार्केटलाई नै ठुलो उथल पुथल गर्छ भन्ने कुरो चाहिँ होइन।
टिएमएस मात्र चलाउन ब्यान्ड भयो, फेसबुक टिकटक त भएन नि, फेसबुक टिकटक त चलाइहाल्छन् नि चलाउनेले।
हेर्नुहोस्,
टिएमएसमा चलाउने अरू
त्यही त, अब आवश्यक पर्दा चलाउलान्, कोहीले कोहीले मोबाइलबाट चलाइरहनेले चलाइरहन्छन्, तर जो राम्रै इफेक्ट हुन्छ कि एक दुई दिन पहिला पनि एक घन्टा कुरा ल्याएर चाहिँ यहाँ डराउन दिने भन्ने
खाने सर, यस्तो खाने मुखलाई जुङ्गाले छेक्दैन सर, उपाय धेरै लगाएका छन्
होइन अहिले त यसो नि त सरकारी कम्प्युटरबाटै उनीहरूले कारोबार गरिरहेको थिए, ट्रेडिङ गरिरहेको थिए सरकारी कम्प्युटरबाटै। अब त्यो बन्द हुन्छ, त्यो चाहिँ खुल्लम खुल्ला गर्न पाउँदैनन्।
त्यो संयन्त्र नियन्त्रण गर्नु निकै गाह्रो छ सर, खटिलो पनि।
सरहरू अफिस गएर मोबाइल चलाउँछ फेसबुक चलाइन्छ भन्ने बस नगरौँ कि अफिसमा काम गर्न जाने, इमर्जेन्सी पर्दा मात्र चलाउला, अब नभएदेखि नचलाउला।
हो। उनीहरूले देशमा चाहिँ जुन उद्देश्य हो, जे हो त्यहाँ गएको काम होइन, त्यहाँ गएको कामलाई चाहिँ व्यवस्थित गर्दा पनि हामीले विरोधै गर्नुपर्ने किन हो र? व्यवस्थित देश व्यवस्थित चाहिने अनि व्यवस्थित गर्नु त विरोध गर्नु त परेन नि। उनीहरूले मोबाइलबाट चाहिँ गर्नु परेको कारोबार गर्न सकि नै हाल्छन्। अनि टिएमएसको स्क्रिन टाइम चाहिँ कम हुँदा चाहिँ प्रोडक्टिभिटी बढ्ला, झन् राम्रो होला नि। लङ रनमा त देशलाई पनि राम्रो इम्प्याक्ट होला, तपाईँले सर्भिस तपाईँलाई पनि राम्रो इम्प्याक्ट होला। यसलाई त प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ मलाई त है। मेरो पनि त अफिसमा केही चल्दैन, मलाई जुन दिन बेच्नै परेको हुन्छ म नर्मली जिटिसीमा किनबेच गर्छु, तर मलाई जुन दिन एकदम गरेको हुन्छ इन्फर्मेसन हुन्न र भइहाल्छ नि होइन। अनि त्यो गराइदिन्छ चाहिँ म ल आज मलाई बेच्नै छ भनेपछि पहिला अर्डर राख्छु कि बिचमा हो हेरेर अर्डर राखेर झम्मा के बेच्छु के किन्छु होइन। दिनभरि टुलटुल नगरौँला, त्यो त रोक्न सक्दैन।
ट्रेडिङ गर्नलाई गाह्रो हुन्छ, इन्भेस्ट गर्न त केही हुँदैन।
तर नचाहिने स्क्रिन टाइम दिनभरि ट्रेडिङ गर्ने मान्छे त जाहिर किन खाने नि, त्यो पनि सरकारी।
हो, सही कुरो।
हामी के कुरामा बहस गर्दैछौँ भन्ने कुरा बुझौँ कि मन्दिरले
सरहरू एकचोटि विदेश बस्नेलाई सोध्नु न कसरी उसले ट्रेडिङ गरेछ भन्ने कुरा। विदेशमा बसेर ट्रेडिङ गर्नेलाई बुझाउ न कसरी गरेछ।
हो त। हेर्नुहोस्, ट्रान्जेक्सन गर्नुपर्ने मान्छेले गर्छ। अब अनरिक्वायर्ड अनयुजुअल स्क्रिन टाइम चाहिँ घट्ला होइन। अनयुजुअल स्क्रिन टाइम घट्दाखेरि चाहिँ यता प्रोडक्टिभ पनि राम्रै होला, उता छ्याकछुक नभए पनि राम्रै होला के, त्यस्तो नराम्रो असर केही पनि पर्दैन कि, राम्रै हुन्छ भन्ने मेरो सोचाइ होला, अरू हजुरहरूको सोचाइ है। म तल झरेँ अब।
सर नमस्कार, म पनि विदेशबाटै ट्रेडिङ गर्छु सर। म पनि यहाँदेखि ट्रेडिङ गर्छु। त्यो टाइम मिलाएर गरिरहेको हुन्छ मैले पनि। खासै असर पर्दैन जस्तो लाग्छ मलाई पनि यो कुराबाट चाहिँ।
तपाईँको कुन टाइममा टिएमएस खुल्छ सर? त्यहाँ विदेशमा कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
म दुबईमा छु सर। मैले प्रायः जसो मेरो चाहिँ एकदम रिल्याक्स जब छ, तर म
जस्तै नेपालमा 11 बजे सुरु हुन्छ होइन, त्यहाँ तपाईँको कति बज्छ? त्यहाँ 11 बज, नेपालमा 11 बज्दा तपाईँकोमा कति बज्छ?
ठ्याक्क 9:15, ठ्याक्क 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 9:15 बजे ठ्याक्क खुल्छ 9:15मा।
ए, तपाईँको अफिस टाइम चाहिँ कति बजी सुरु हुन्छ?
मेरो 7 to 3 यहाँको टाइम भनेपछि, नेपालको टाइम भनेपछि त्यही 9 to 5 भनौँ न नेपालको टाइममा चाहिँ सायद त्यही होला।
पिओटी कस्मिक टिपट।
TAPOT P for
पिओटी पट पट भाँडाको पट, प्यारोट।
T for A teapot, teapot, P for pumpkin.
teapot.
Okay ल, टिपट, कस्मिक टिपटमा म छु हेर्नुहोस्। अब तपाईँहरू र मैले कहिल्यै तपाईँहरूसँग कम्पिटिसन गरेर देख्नु भएको छ मलाई? तर तपाईँहरू कम्पिटिसन गर्नुहुन्छ मसँग।
आँखा चिम्लिँदै उठ्नुपर्छ।
गाडी छ, तर म चाहिँ मेरो चाहिँ एकदम केही फरक
अनि सर दिनमा उताको चलाउने अनि राति यताको हो?
अमेरिकामा त 24 घन्टा हुन्छ नि।
यहाँ त तपाईँले 24 घन्टा हुन्छ यहाँको चाहिँ, यहाँको स्टकहरू होइन, त्यहाँको नेपालको चलाउँदाखेरि चाहिँ
24 घन्टा त त्यो कमोडिटी होला, बाँकी सबै 24 घन्टा हुन्छ।
होइन, स्टकहरू चाहिँ अरू कमोडिटी चाहिँ मलाई थाहा छैन, कमोडिटीमा गर्दिनँ होइन, स्टक चाहिँ गर्छु अलिअलि। यहाँ चाहिँ दिनभरि नै हो, 24 घन्टा हो।
त्यही भएर स्टेबल छ होइन दाइ?
हजुर, होइन अहिले त घटिरहेछ, अहिले घटिरहेछ।
सरहरू हामीले दिनमा 10 मिनट 10 मिनटको टाइममा ट्रेडिङ गरिराखेका छौँ है, दिनमा 10 मिनटको टाइममा।
दाइ अनि आँखा भर्खर निन्द्राबाट खोल्दाखेरि त झ्याप झ्याप माइनसमा त बेच्नु भएको छैन नि?
हो। छैन छैन, अहिले त्यस्तो चाहिँ छैन कि त्यो त्यति साह्रो त गरिँदैन, दिउँसो सुतिन्छ राम्रैसँगले, निद्रा त पुगेकै हुन्छ।
अमेरिकाको ट्रेडिङ के 24 आवर हुने हो?
अमेरिकन यो हुन्छ नि हजुरको स्टकहरू सबै 24 आवर्स हो, जतिखेर पनि किनबेच गर्नु पाउनुभयो।
नेस्डेकहरू डाउ जोन्सहरू 24 घन्टै हुन्छ।
हजुर।
भनेपछि आज घट्यो भोलि घट्यो भोलि बढ्यो भन्ने पाइएन त्यहाँ त होइन?
ए त्यहाँ त एक एकछिनमा तपाईँको तलमाथि भइरहेको हुन्छ नि।
ए कति रमाइलो रहेछ है।
अनि 10%ले पढ्दैन नि त्यहाँ त, 100% 200%ले पनि पढ्छ।
घरमा पनि त्यस्तै होला है।
यहाँ कति पर्छ, यहाँको त अलिकति रिस्क नै हुन्छ तपाईँको।
अनि सर त्यहाँ विकेन्डमा बन्द हुन्छ कि विकेन्डमा पनि ओपन हुन्छ?
सर्किट सर्किट लाग्ने भन्ने कुरो भएन त्यसो भए त्यहाँ नन स्टप चलाए चल्यो जति पर्छ नि गर्ने भयो।
एक दुईजना एक दुईजना हाम्रो सरहरू कसले के भन्नु थियो, अमेरिका के अरे विश्व बजारमा तेलको मूल्य बढ्यो, अब सब भाउ महँगो हुने भयो, अब गयो भन्नुहुन्थ्यो। आज त तेलको दाम त निकै घटेछ, के भनाइ छ अब? कसले भन्नुभएको छ, लु प्रकट हुनु पर्यो, भगवान् प्रकट भयो जस्तो।
ठिकै छ नि त, कमोडिटी मार्केटमा फरक पर्यो होला नि त पेट्रोल डिजलको घटेपछि।
सर तेलको भाउ घट्दैछ सर, तेलको भाउ घट्दैछ। म पनि तेल कम्पनीमा काम गर्छु।
त्यो कमोडिटी मार्केटमा फरक परिहाल्छ नि।
घट्दैछ सर।
यता होइन नि सर, $1मा तेल बढ्यो भन्ने बित्तिकै यहाँ स्टक बजार सकियो भनेर चाहिँ भन्थे साथीहरूले।
क्रुड ओइलको प्राइस एकदम घट्दैछ। होइन होइन, अब घट्दैछ घट्दैछ घट्दैछ।
तेल त ब्रेन्ट क्रुड त
म पनि तेल कम्पनीमा काम गर्छु।
यस्तो हावा कुरा त
69 डलरसम्म आइसकेको छ
घट्दैछ।
नगरौँ न यार।
त।
युएसको मार्केट 24 घन्टा खुल्ला हुन्छ त को सरले भनेको भन्नु त?
सरहरू मेरो यो सानो जिज्ञासा थियो
यस्तो हावा कुरा त नगर्नु न यार। तपाईँ 12 घन्टा सुन्नु भन्दै तपाईँ छ्या, यस्तो यस्तो मान्छे पनि आउँछन् क्या यहाँनिर।
हेलो सरहरू, सुन्दै हुनुहुन्छ?
के हो सर त्यो क्लियर गरिदिनु त सर, भर्खर भनेको कुरा के हो?
कहाँ खुल्ला हुन्छ?
उपेन्द्र सर सुनिरहेको छ?
युएसको मार्केट 12 घन्टा खुल्ला हुन्छ, यो 24 घन्टा खुल्ला
त्यो अहिले युएसको मार्केट 24 आवर खुल्दैन
पाले पिलो बोलाउन
हुन्छ।
वा खुल्छ भन्ने कुरा क्लियर गरिदिनु त।
सर।
बिटकोइन मात्रै हो क्या खुल्ला हुने?
पाले पिलो बोलाउन।
सर एउटा सानो जिज्ञासा थियो, कोही सुन्दै सुन्नु।
एकछिन बस्नु न, हामी यहाँ डिस्कस गरिरहेको छौँ एउटा टपिकमा।
मैले बोलिनँ यार,
यो अमेरिकन मार्केटको क्लियर गरिदिनु न सर।
डिस्कस गरे गरे हुन्छ ल।
यो अमेरिकन मार्केटको चाहिँ रिसर्च आफै गरौँ है सरहरू।
होइन, हामी आफै नगर्ने, यहाँ जान्ने बुझ्नेहरू हुँदा हुँदै।
24 घन्टा चाहिँ कहाँ खुल्ला हुँदो रहेछ? हामी पनि गरौँ न कारोबार भनेर क्या हामीलाई बुझ्यौँ न त सर।
क्रिप्टो क्रिप्टो होला के 24 घन्टा हेर तेरिका सब यहाँ मान्छेको दिमाग घोटेर यार बर्बाद बनाए।
सोद्धाखेरि तपाईँहरू चाहिँ अमेरिकाको मार्केटको भएको कुरा।
भन्नु भन्नु के कुरा हो सर, भन्नु त ठाकुरजी के कुरा?
फोरेक्स होला क्या, फोरेक्स।
ठाकुरजी के कुरा हो भन्नु त?
त्यो फरेक्स कमोडिटी बिटकोइन त नभन्नु न त।
अरे सर, युएसएमा 9:30 बजेदेखि 4 बजेसम्म खुल्दो रहेछ।
युएस मार्केट भन्नु न। अनि हावा जे पनि भन्दैन।
अनि अघि एकजना सरले त हावादारी गफ दिनुभयो त, त्यसो भए त हामी सोझो
9:30। त्यही त भने 9:30।
तपाईँको जस्तो
मान्छे अमेरिका जान नपाए मान्छेलाई हावा गफ दिने।
त्यही त म होइन Upendra sir, Upendra sir, commodity market खुल्छ कति आधा घन्टाको लागि मात्र बन्द हुन्छ, 24 घन्टै खुल्छ।
हजुर। होइन, अहिलेको सरले त स्टकहरू नै खुल्छ भन्नुभयो क्या, त्यही भएर हो।
त्यो कमोडिटी स्टक नखोल्ला, त्यो कमोडिटी होला।
त्यही त 24 घन्टा खुल्छ भनिदिनु भयो।
अधिकारी सरले हो भनेको।
म त सर्किट कहिले घट्यो कहिले बढ्यो भन्नै नपाइनु भयो।
युएस मार्केटै भन्नुभयो त, अनि युएस मार्केट के भन्नुभयो त?
डाक्टर साहब हजुरले झुट बोल्नुभयो।
हेलो।
लु भन्नु सर, जवाफ दिनु भाग्नुभयो।
भाग्नुभयो भाग्नुभयो है, उहाँ चाहिँ भाग्नुभयो।
भागिसक्नु।
होइन सर, त्यो होइन कि सर, अमेरिका हुनुहुँदो रहेछ, हामीलाई थाहा भयो।
तपाईँको नि सुन्नुहोस् न, अमेरिकाको सबै मार्केटहरू हुनुहुन्छ कि क्रिप्टो
खासमा त्यो कुरा थाहा हुन पर्ने थियो। ल अर्को कुरा गरौँ न।
खेल्नु नै भएको छैन क्या त्यो काम गर्नु।
मार्केटहरू 24 घन्टा खुल्ला हुन्छ हौ।
नेपालको
अरे 9:30 बजेदेखि 4 बजीसम्म खुल्दो रहेछ।
क्रिप्टो मार्केटहरू हुन्छ नि, क्रिप्टो मार्केटहरू सबै 24 घन्टा तपाईँले जतिखेर पनि किनबेच गर्न सक्नुहुन्छ।
अनि क्रिप्टो र स्टक चाहिँ एउटै हो त?
होइन त, बोल्दाखेरि त तलमाथि भयो होला, तर मैले क्रिप्टो मार्केटमा मात्रै गर्छु क्या।
अरे सर त्यो क्रिप्टो सर
होइन सर, तपाईँले क्लियरली स्टक भन्नुभएको थियो, स्टक।
त्यो
भागिसक्नुभयो, डिस्कस नगरौँ न, भागिसक्नुभयो।
सरी सरी, मैले स्टक भनेर त स्टक भनेको त अरू पनि हुन्छ कि, तर मेरो मेन चाहिँ क्रिप्टो मार्केट हो।
होइन होइन सर, तपाईँले कम्पनी स्टक हाम्रै जस्तो भन्नुभएको थियो है।
झुट नबोल्नु।
अरे सर त्यो कमोडिटी मार्केट हो कि त्यसमा गोल्ड
ल भयो छोडिदिनुहोस् यार,
होइन होइन, त्यो बोल्दाखेरि तलमाथि बकाउन सक्छ कि।
हुन्छ, पेट्रोल
24 घन्टा खुल्ने मार्केट हो के, 24 घन्टा खुल्ने मार्केट पनि छन् तपाईँको। त्यो विभिन्न सबैमा सबै सुन्नु, सबैतिर सबैले कारोबार गरेको हुन्न नि त। आफूले जुन कारोबार गरेको त्यो कुरा गरिन्छ क्या।
हो।
तपाईँलाई मैले नेस्डेकको कुरा सोधेको थिएँ, डाउ जोन्सको सोधेको थिएँ।
ठिक छ सरहरू, सर अमेरिकामा हुनुहुन्छ, सरलाई गाह्रो छ, निद्रामा उठ्नुपर्छ।
फरेक्स भयो तपाईँको, अब कमोडिटी मार्केटहरूमा तपाईँ डिले गर्नु नभने तपाईँलाई थाहा नहुन सक्छ क्या।
सरहरू अर्को कुरा गरौँ न अब।
ओ नेपालमा 35 अर्ब लगानीको कुरा गरौँ न यार, के हो यो?
कहाँ गर्नुपर्ने 35 अरब लगानी केमा?
नेपालको नेप्सेमा
गर्नु न, अब तपाईँहरू ती हुनुहुन्छ, ब्याङ्कबाट पैसा निकाल्दै
भोलि पनि सुक्खा भयो,
निन्द्रामा आउने, अब युएस मार्केट 24 घन्टा ओपन भन्ने, चाट्ने, अनि त्यस्तो मान्छेलाई सुनेर यहाँ 800 जना बस्ने तल यही हो ताल।
त्यस्तो नचाहिने मान्छेलाई कसले माथि तानेछ?
हामी त सोझो मान्छे परियो पत्याइयो हेर्नुहोस्।
छोडिदिनु न, छोडिदिनु, अब त्यो कुरा छोडिदिनु।
ए सरहरू डक्टर जस्तो मान्छेले भनेको पत्याउनु पर्छ है, म खेताउन हो।
होइन के होइन होइन, उहाँ सुन्नु न,
उहाँको टङ स्लिप भयो हो कि अब त्यही कुरा तपाईँहरू कस्तो एउटै
यसो गरौँ न, अब धेरै नै क्रिटिसाइज नगरौँ न, अब भइहाल्यो। उहाँ उतै हुनुहुन्छ, उता युनिभर्सिटी पनि पढाउनुहुन्छ, अब जेमा ट्रेड गर्नुहुन्छ
छोडिदिनु छोडिदिनु। युएसएमा धेरै मार्केटहरू खुल्छ के, युएसएमा धेरै छ,
ए चाँडै जुधाइ नगरौँ न, चाँडै जुधाइ नगरौँ।
एजम्सन गर्दा चाहिँ सबै खुल्छ होला भन्ने भयो होला, त्यसलाई नगरौँ न, अरू गरौँ।
ल अब अरू गफ गरौँ है हामी।
सर भोलिको ओपनिङ कस्तो होला सर? आज त प्लसमै थियो र पनि लास्टमा गएर।
भोलिको राम्रो हुन्छ सर, राम्रो।
दाइ अब यो इन्ट्राडे नै गर्नुपर्ने खालको बजार हो कि कस्तो बजार हो यो?
अब भोलि आसाममा राम्रै हुन्छ। अब 3 बजे अब के कुरा गर्ने, त्यस्तै हो।
त्यही त, यो बजार त खतरा लाग्यो त यार, 2 बजीसम्म पुरा बढिरहेको हुन्छ भरे त्यसपछि ख्वात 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 आउँछ त।
सर यो बढ्न पनि कन्टिन्यू बढेको थियो नि तपाईँको 3000सम्म, बिचमा करेक्सन नआइकन बढेको थियो नि, त्यसैको असर होला सायद।
करेक्सन त यो त डेन्जर करेक्सन भइसक्यो, योभन्दा करेक्सन कस्तो करेक्सन हुन्छ र?
होइन सर, बढ्दाखेरि त दुई चार क्यान्डल रातो भएको थियो, अहिले त हरियो एउटै भएको छैन, एउटा क्यान्डल छोडेर
सर बढ्न पनि टन्नै बढेको थियो नि त कन्टिन्यू।
त्यही त, यो त डेन्जर भइरहेछ है यो। यो त इन्भेस्टर
यो भन्दा नि डेन्जर भएको थियो है।
इन्ट्राडेमा त भइरहेको छ नि त फेरि तपाईँको।
ट्रेडर मात्र होइन, इन्भेस्टर पनि आत्तिने बेला भयो।
यो इन्भेस्टर आत्तिने होइन, धुरु धुरु रुने बेला पनि भएको थियो।
हजुर, यो बजारलाई सम्हाल्न अब के गर्नुपर्छ त हामीले है?
है। त्यही भएर हामी सम्लिने हो, बजार आफै सम्लिन्छ कि, हामी चाहिँ सम्लिनु पर्यो।
धेरै स्टकहरू त 80-80% घटिसक्यो सर।
हामीलाई टकटकाएर ल्याएर गएर जान खोज्न सक्छ, आफू कति सामान लिएर कति बचाउन सकिन्छ भन्ने हेर्नु पर्यो नि त।
यो चुनावको खर्च एकैचोटि निकाल्यो कि चौरासीलाई?
तर तल
अर्को कुरा सुन्दै सुन्नु।
आज त हरियो हरियो हुने भयो भनेर खुसी भएको, पछि हेरेको त लास्टमा लास्टतिर गएर आज रातै भएछ भने।
हेलो सरहरू।
त्यही भनेको त कस्तो, यो त इन्ट्राडे गर्ने बेला भइगयो जस्तो लाग्यो यार बजार।
हरियो देखे 3% 4% माथि गयो बेच्ने, 3-4% तल
गुड आफ्टरनुन है।
अँ,
गयो किन्ने जस्तो देखियो।
फेरि कस्तो हुँदो रहेछ भने नि दाइ, अब यो बजार हरियो देख्दाखेरि बेच्न मन लाग्दैन रहेछ।
गुड आफ्टरनुन दाजुहरू।
Hello hello hello.
Good afternoon है दाजुहरू दिदी।
भन्नुहोस् भन्नुहोस्।
ठाकुरजीले के समस्या के भन्दै हुनुहुन्छ भन्न दिनु न, भन्नुहोस् ठाकुरजी।
ओ।
हेलो हेलो, सुनिरहेको छ सर?
हजुर भन्नु भन्नु।
बोलौँ बोलौँ।
मैले चाहिँ सिसा सरसँग एउटा चाहिँ के जिज्ञासा राखेँ भने, अहिले यो राष्ट्र ब्याङ्कले हिजो एकजना सरले आएर भन्नु, राष्ट्र ब्याङ्कले नै आफैले चाहिँ 9% 9.5%मा बोन्ड जारी गरिरहेको छ।
हेलो हेलो सरहरू, खाना भयो?
बोल्दा बोल्दै के भयो, बोल्न दिउ न।
सर हेलो।
हजुर राख्नुहोस् न सर, ठाकुरजी भन्नुहोस्।
भन्नु क्या तपाईँ कुरा फटाफट भन्नु न।
सर हेलो हेलो गर्नु पर्दैन क्या, क्वेसन राख्नु न भ्याट भ्याटी।
हिजो एकजना सरले भन्नुभयो तपाईँहरू सरहरू सचेत हुनु, के भन्नु, राष्ट्र ब्याङ्कले पनि 9.5%मा चाहिँ एउटा के बोन्ड जारी गरिरहेको छ भनेर भन्नु के हो? यदि राष्ट्र ब्याङ्कले नै 9 9.5%मा चाहिँ त्यस्तो जारी गरेको अहिलेको अवस्थामा चाहिँ अहिले ब्याङ्कले चाहिँ तपाईँको 3, 4, 5, 6 म्याक्सिमम् 7% दिएको बेलामा चाहिँ होइन, जस्तै अब एनटिसीको सेयर किन्दाखेरि कति फाइदा छ र चाहिँ कतिको फाइदा छ भन्ने कुरा चाहिँ यो बारेमा चाहिँ अलि सिसा सरलाई अलि बढी थाहा हुन्छ कि भनेर सिसा सरसँग चाहिँ यो के हो कुरा चाहिँ अलि थोरै चाहिँ राखिदिनु न सर भनेर।
होइन, हिजो त्यो यस्तो त्यो फरक चिज हेर्नुहोस्, कम्पेरिजन फरक चिजलाई गर्नु हुँदैन। आज जारी गरेको होइन, 10.5%सम्मको बोन्डहरू छ, नागरिक बचत पत्र। सरकारले तपाईँसँग ऋण कसरी लिन्छ र?
सरकारले आन्तरिक भन्ने सुन्नुहुन्छ नि, राष्ट्र ब्याङ्क मार्फत उठाउने त हो नि। राष्ट्र ब्याङ्कले हेर्छ, त्यसमा नि अहिले पब्लिक डेप्ट म्यानेजमेन्ट भन्ने डिपार्टमेन्टले हेर्छ। उसले त्यहाँबाट बोन्ड डिभेन्चरहरू जारी गरेर हामीसँगै उठाउने हो सर पैसा ऋण। हाम्रै थाप्लामा ऋण छ, दिएको पनि हाम्रै पैसा हो। हेर्नुहोस्, त्यसको कन्ट्री के अरे त्यसको चाहिँ अब राष्ट्र ब्याङ्कको भएर रिस्क रेटिङ जिरो हुन्छ। तपाईँको के हो भने विभिन्न समयमा उसले इस्यु गरेको हुन्छ है, त्यो बोन्डहरू नामसारी पनि हुन्छ। त्यो बोन्डहरूमा चाहिँ जस्तो एफडी जस्तो भएन नि त, रेटको हिसाबले नेचरको हिसाबले त्यस्तै भयो, तर त्यो खरिद बिक्री गर्न पाउनुहुन्छ। त्यो बोन्ड कसैसँग छ भने हेर्नु भने पछाडि बेच्नेको नाम खरिद गर्नेको नाम गर्दै साइन गर्दै गर्दै पठाउन सकिन्छ है। तपाईँहरूले त्यो बोन्ड किन्नुभयो भने कुनै पनि ब्याङ्क नजिकको ब्याङ्कमा जाने छ कि छैन हेर्ने, किनकि ब्याङ्कले तपाईँलाई बेच्न त ब्याङ्कको डिपोजिट अकाउन्टमा हुनुपर्छ, त्यसलाई नै अब डिजिटाइज गर्दैछ है। अनि त्यो के हुन्छ भने जस्तो तपाईँले पहिला लिनुभएको छ, तपाईँलाई पैसा चाहियो, अब तपाईँ आज ब्याङ्कमा जानुभयो भने ल मसँग चाहिँ 10.5%को चाहिँ नागरिक बचत पत्र छ भन्नुभयो भने पनि हिजोको दिनसम्मको साढे पर्सेन्टको दरले ब्याज हिसाब गरेर तपाईँलाई ब्याङ्कले पैसा हालिदिन्छ। अनि एउटा चिठी पछाडाउँछ राष्ट्र ब्याङ्कमा, यो चाहिँ हामीले खरिद गरेको हुनाले हाम्रो उसमा राखिदिए भनेर तपाईँहरूको साइनसहित गएको हुन्छ। त्यो गइसकेपछि राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कको चाहिँ डिपोजिट एकाउन्टमा त्यसलाई डिपोजिट गरिदिन्छ उता होइन। हिजोसम्मको ब्याज तपाईँले खानुभयो, अब आजदेखिको ब्याज चाहिँ अर्को मान्छे किन नआउँदासम्म ब्याङ्कले खान्छ है।
यसको टाइम पिरियड के हुन्छ?
त्यसरी
जस्तै अहिले यसो हेर्दाखेरि चाहिँ हामीले फिक्समा राख्नुभन्दा यो बोन्ड किन्दाखेरि फाइदा देखियो होइन।
अब त्यो बोन्ड अनुसार फरक हुन्छ है सर, त्यो बोन्ड अनुसार त्यो विभिन्न उसमा गरेको हुन्छ, कति समयलाई त्यो बोन्डकोमा लेखेको हुन्छ। तपाईँलाई पढ्न मन लाग्यो भने राष्ट्र ब्याङ्कको वेबसाइट खोलेर कहिले कहिले जारी गरेको छ अथवा पब्लिक डेप्ट म्यानेजमेन्टको खोलेर कहिले कहिले जारी गरेको छ, कुन कुन इन्स्ट्रुमेन्ट जारी गरेको छ पढ्नु पर्यो। तपाईँको एकदम लो, तपाईँको लोवर 8%सम्मको छ जस्तो लाग्छ, सबभन्दा अब लोवर इन्डमा भएको 10.5%मा सम्म छ जस्तो लाग्छ हायर इन्डमा भएको है। तपाईँले जस्तो गएर किन्नै पाउनुहुन्न कि, जस्तो आजको दिनमा हामी कहाँ 10.5%वाला कुनै पनि बोन्ड छैन कि खालि होइन, कुनै ब्याङ्कमा छ भने पाउने हो।
अनि
अस्ति एकजना बेच्न आउनु भएको थियो, तुरुन्तै गयो त्यो होइन, किनभने त्यो बोन्ड त सोधिरहेको हुन्छन् छ छ छ भनेर।
मेरो
त्यो ठुलो हायर रेटको त अहिले 6% एफडी हुँदा त त्यो काम गरिरहेको मान्छेहरूले त ब्याङ्कमा जाने सोध्ने गरिरहेको हुन्छन्, आउँदा बित्तिकै किनिहाल्छ होइन।
मैले
तर 9%वाला त हजुर
बुझेको चाहिँ यो बोन्ड चाहिँ उत्तिखेर बिक्री भइहाल्छ अरे, ब्याङ्कले किनिदिइहाल्छ अरे उत्तिखेर होइन।
ब्याङ्कले किन्छ, ब्याङ्कले तपाईँले केही भन्नु पर्दैन, गर्ने हो भनेदेखि ब्याङ्कले किनिदियो। ब्याङ्कले एउटा मिनिमम सर्भिस चार्ज किन्दा र बेच्दा चाहिँ लगाउँछ, ब्याङ्कले खाने त्यति हो।
सर।
र जति दिन आफ्नो पोल्टामा बस्छ त्यो 3%मा राख्ने ब्याज पैसाको साथै यता ब्याज पनि आइहाल्यो होइन।
अनि अहिलेको कन्टेक्स्टमा चाहिँ तपाईँको चाहिँ ब्याङ्कहरूमा लगानी जस्तै एनटिसीहरू कम्पनी जस्तो चाहिँ मा लगानी गर्दाखेरि
सर फरक के छ फेरि भएन के सर, कुरै मिलेन के सर। किन कुरो मिलेन भने तपाईँ चाहिँ सेकेन्डरी मार्केटमा तपाईँ यतापट्टि चाहिँ जसको चाहिँ जुन ट्रेडिङ भ्यालु हुन्छ नि, फेस भ्यालुमा नभएर ट्रेडिङ भ्यालुमा ट्रेड हुन्छ र मार्केटले त्यसको प्राइस डिफाइन गर्छ, त्यसलाई र फेस भ्यालुमा मात्रै कारोबार हुने, कहिले फेस भ्यालु नै ट्रेडिङ भ्यालु हुने, कहिले चेन्ज नहुने कुरालाई कम्पेयर गर्नै मिलेन नि सर। ऊ त क्यापिटल गेनै नहुने, प्राइसिङ पनि तलमाथि नहुने चिज पऱ्यो त्यो। है। तपाईँले के बुझ्नु पर्यो भने लौनको हो यो। तपाईँले के बुझ्नु पर्यो भने रिक्सै नभएको, प्राइसको फ्लक्चुएसन नहुने कुरामा फिक्स इन्कम भयो तपाईँलाई, त्यो इन्कम कति भयो भन्दा रेट अनुसारको भयो। तपाईँको फ्लक्चुएटिङमा त तपाईँको रिस्क पनि भयो, रिवार्ड पनि भयो। अब अहिलेकोमा हेर्दाखेरि चाहिँ केही लङ रन राख्नेलाई त तिनीहरूले भन्दा यतैकोले जित्छ, तर पनि कसैले कमाउँदै गएको पैसा चाहिँ म यति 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 डाइभर्सिफाई गर्दै जान्छु भन्छ भने त्यो पनि इन्स्ट्रुमेन्ट हुन्छ। त्यो इन्स्ट्रुमेन्ट हो सर, तपाईँले अब कसरी युज गर्ने नगर्ने, लिने नलिने होइन। त्यो इन्स्ट्रुमेन्टमा पनि मलाई पैसा तलमाथि जान पर्छ भन्नुभयो भने यहीँ सेकेन्डरी मार्केटमै पाइन्छ सर। तपाईँले इक्युलाई चाहिँ त्यो डिभेन्चरको बियो कि के छ त्यसमा चेन्ज गरेर यहीँ किन्न बेच गर्न पाउनुहुन्छ बोन्डै, कि त्यो हेर्नु पर्यो है। तपाईँहरू कन्टिन्यू गर्नु, म अब पुगेँ, अब बोल्दिनँ।
अब लगानीकर्ता आत्तिएका छन्, अब यसलाई रोकथाम कसरी गर्ने त?
को आत्तियो सर?
यहाँ अब माथि त्यही लेखेको छ त, टपिक आत्तिए लगानीकर्ता लेखेको छ त।
आत्तिने बेला भइसक्यो हो र सरहरू? यो 2630 मुनि प्यानिक गराएर प्यानिक किता उड्नलाई चाहिँ 2500सम्म जान्छ अरे, 2550सम्म जान्छ अरे भनेर भन्छन् होइन।
योभन्दा मुनि त जानै हुन्थेन अरे। प्यानिक गर्नलाई 2550देखि 25 जान सक्छ भन्ने
किन सर? त्यहाँ कसरी
2550 होइन, 2560 भने जस्तो लाग्यो मलाई।
त्यो लेखेर राखेको छ र त्यस्तो त्यो पक्कै हुन्छ भन्ने हो र?
खोइ अब बजारमा हल्ला चाहिँ त्यही छ है।
त्यस्तो त मार्केटले अब
बजारमा त हल्ला 3500 6000को पनि थियो, पुग्यो त।
होइन होइन, भनेको अहिले यो जुन अब हाम्रो यो निरन्तर गिरिरहेछ नि तल, अब मान्छेले अब धर्केहरूको चाहिँ एनालाइसिस अनुसार त्यो भनिरहेको क्या बजारमा।
त्यो एनालाइसिस हुँदाखेरि 2500
त्यो अब हामी त ठुला बडा ठुला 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 खेलाडीको त हामी कुरै सुन्दैनौँ होइन, अब हामीसँग त्यत्रो क्षमता पनि हुँदैन उनीहरूको अनुसार चल्न।
यहाँ
हामी भनेको त अब कि धर्का हेर्ने हो कि बजारको कस्तो फ्लो छ भन्ने कुरा हो त्यो हेर्ने।
आज हाम्रो बजारको एक नम्बरको विज्ञ चापागाई सर आउनु भएको छ, उहाँको कुरा सुनौ अब।
बिग चाहिँ तपाईँको चाहिँ के इन्भेस्टर भन्न मिलेन, के अरे तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ ग्रेटेस्ट भन्नु पऱ्यो चाहिँ तपाईँको के अरे यो विज्ञ, यो टेक्निकलको विज्ञ
खै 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 कहाँ हुनुहुन्छ चापागाई सर? चापागाई सर नमस्ते।
चापागाई सर हुनुहुन्छ र? हेलो,
तपाईँ सर हुनु न त, खोइ कता हुनुहुन्छ?
खै चापागाई सर 2200 कहिले पुग्छ बताइदिनु न।
चापागाई सर हुनुहुन्न सर भने।
नमस्ते नमस्ते बिग बुल दाजुहरू नमस्कार।
चापागाई सर सबै तपाईँ हामी सबैको मन मनमा हुनुहुन्छ कि।
नमस्कार बिग बुल दाजुहरू नमस्ते।
प्रफिट भाइ आएपछि 1700 1800 हो दाजु, मैले भनेको माकसम भन्ने हो। प्रफिट भाइले, प्रफिट भाइको चाहिँ यो भाइलाई चाहिँ गलत गर्न किन सकिएन भने उसको बोली एकदम मिठो। उसले दाजु मार्केट 1700 आउँछ भन्दा नि बोली मिठो भएर हो के भएर हो होइन, प्रफिट भाइलाई चाहिँ रिजेक्ट गर्न सकिए छैन होइन। त्यो उसले भन्छ जब मार्केट घट्छ प्रफिट भाइलाई सम्झन्छ भन्ने।
तपाईँ मान्छेको मिठो बोली हेर्नुहुन्छ कि पोर्टफोलियो प्लस माइनस भएको हेर्नुहुन्छ, त्यो भन्नु त पहिला।
ए तपाईँ सबै बोल्नुहोस् दाजु, नबोल्नुहोस् तपाईँलाई नै हामीले चिनिएको
मान्छे धेरै मान्छे
त्यो प्रफुल भाइको कुरा सुनौ न एकछिन।
छैन।
मिठो बोलो मान्छेले भन्दैमा अनि भाइको बोली मिठो भन्दै अनि तपाईँ रमाएर बसेर हुन्थ्यो त घिउ खाने तपाईँ।
ए दाइ, विष्णु बस्यालले 2300को धर्का तानेको देख्नु भएन एक घन्टा अगाडि? जुन कुरा मैले तपाईँको कहिले भनेको थिएँ?
जान्छ त, आउन सक्छ त, मैले नआउन सक्छ भनेको छैन नि त।
तपाईँको चाहिँ बिग बिग चाहिँ तपाईँको चाहिँ ठुल्ठुला चाहिँ धर्का गर्नेहरूले आउँदैन भन्छ न, प्रफिट भाइले एक आउँछ भन्छ कि कसो गुरु कसो चेलो भन्नुपर्ने हो होइन। बोली मिठो भएर मैले
यो बजारमा चाहिँ
प्रफिट भाइले तपाईँलाई एक रुपियाँ दिएको छ अहिलेसम्म? एक रुपियाँ कमाएर उसले 1 करोडै कमायो भने तपाईँलाई एक रुपियाँ दिएको छ अहिलेसम्म?
बजारमा जब बजार बढ्छ नि तब मात्र ठुल्ठुला खेलाडी बाहिर निस्किने हो कि कस्तो हो, यो के हो?
विष्णु बस्यालले दिएको छ तपाईँले एक रुपियाँ?
अरे सरहरू यो 20% किन्ने क्या 80-80% घटेको कम्पनीहरू छ।
घाटा हुँदा तपाईँको घाटा बेहोरिदिएको छ विष्णु बस्याल प्रफिट भाइले। तपाईँ किन दुनियाँलाई सोधेर बस्नुहुन्छ?
हजुर सर,
सरहरू धेरै
जब बजार बढ्छ तब तब ठुला ठुला खेलाडीहरू बजारमा आएर अनि आफै के अरे तपाईँको मिडियाहरू किनेर चाहिँ बोल्नुको कारण के होला?
अरूको भरमा किन पर्नुहुन्छ भनेको क्या, सुन्नु भएन? अन्त बोल्दै गर्छ नि त, तपाईँले सिक्नु भएन यत्रो 3 वर्षमा केही पनि। कहिले छिर्नु भएको तपाईँ बजार?
म त छिरेको धेरै वर्ष भयो, त्यो निर्मल प्रधानले चुना लाएदेखि।
तपाईँ पनि सिक्नु पर्छ नि त, निर्मलले भनेर यसले भनेर उसले भनेर तपाईँले हुन्छ त।
होइन, तर मैले एउटा कुरा चाहिँ के सिकेँ भने निर्मल प्रधानले जब बोल्छ तब बेचिहाल्नु पर्ने रहेछ।
त्यो भन्नु भने झन् डुब्नु होला अब कुनै बेला। अब त्यो त पोलिसी आएको बेलामा उसले बोल्दै होला, पोलिसी पनि नराम्रो आयो होला र पो ऊ पनि झुक्यो होला त।
होइन, निर्मल प्रधानले मैले ल अब किनेँ है, म सेयर बजारमा इन्ट्री गरेँ भनेर भने चाहिँ एक्जिट हान्नु पर्ने रहेछ क्या।
होइन भने उसले किन्न नसक्ने मान्छे हो निर्मल प्रधान।
होइन होइन, किन्न नसक्ने भन्दा पनि उसले चाहिँ जब बेच्छ तब आएर बोल्छ कि जस्तो लाग्यो मलाई।
तपाईँले के कस्तो एनालाइसिस गरेको हो क्या? तपाईँले उल्टो एनालाइसिस गर्दै हुन्छ क्या। त्यो पोलिसी भन्दा ठुलो त, निर्मल प्रधान भन्दा ठुलो त पोलिसी थियो होला नि त त्यतिखेर। अनि ऊ झुक्नु पर्दैन?
उम्।
अनि यहाँ जे पायो त्यही बोलेर हुन्छ तपाईँहरूले।
यो मिडिया पनि किन्ने, मिडिया पनि किन्न रहनु होइन सर, यो ठुलो ठुलो लगानीकर्ताले।
अनि क्याप लगाइदिएको छ ऊ अरब खरब हाल्ने मान्छेलाई, अनि उसले चाहिँ थोडी हाल्छ त। तपाईँको के दान गरेर आएको पैसा हो उसको चाहिँ? सिनेमा हल, बस व्यवसाय सबै डुबाएर आएको मान्छे हो त। जे मन लाग्यो त्यही बोलिदिएर हुन्छ त सर? उसले पोलिसीलाई जित्न सकेन, ऊ झुक्को हो।
सरहरू
उसले हालेन धेरै, ऊ बाँच्नु पनि त होला नि, मर्न पनि त सक्थ्यो होला नि।
बढीमा 150 हो
तपाईँ ठेलेर लान्छु भनेर हर्षद मेहताको हालत के भयो?
नि हो। तपाईँ सुन्दै
बुलबुल भनेर मात्रै हुन्छ, मरेन लास्टमा हर्षद मेहता। त्यो चाहिँ हेर्नु पर्दैन तपाईँहरूले? ऱ्यासनल हुन सिक्नुहोस् न अलिकति।
सरको आवाजै सानो भयो, अलिक ठुलो सरले बोलाउन अलिकति हुन्छ नि त।
म इयरफोनबाट हो सर, त्यही भएर होला।
त्यही त, तपाईँको त बजार जसरी सुकेको छ आवाज पनि त्यसरी नै सुकिरहेको।
होइन होइन, सुनिरहेको सुनिरहेको ठिकै छ, चिच्याउने कुरो भएन, ठिकै छ।
होइन होइन, अब आयो।
अहिले अलिक ठुलो आयो।
अँ, त्यही त।
त्यही भनेको हो क्या कुरा चाहिँ कसैको विश्वास नगर्नुहोस्, आफूले हेर्नुहोस्, सिक्नुहोस् भनेको हो क्या।
गर्ने भयो मोबाइल अनि त्यही भएर भनेको।
बरु तडपिनुहोस्, छटपटिनुहोस्, सिक्नुहोस् न यार।
त्यो बजार चाहिँ कर्मचारीहरूलाई सेयर किन्न चाहिँ टिएमएसमा रोक लगाउने कारणले चाहिँ घट्या हो त? कोही विज्ञहरूले भनिदिनु त सर।
होइन,
फेरि अघि भर्खर एक घन्टा त्यो टपिकमा कुरा भइसक्यो सर, हेर्नुहोस्
त्यत्रो झगडा परिसक्यो, अघि
त्यो कुरा त
युट्युब चेक गर्नु एकचोटि,
तपाईँहरूले भर्खर आएर तपाईँ कसरी हुन्छ?
अघि नै भइसक्यो है।
त्यो युट्युबमा गएर चेक गर्नु सर।
ल ठिक छ, ठिक छ, युट्युबमा जाउँला ल। त्यो होइन होला जस्तो लाग्छ मलाई नि। अब के भन्नुभएको छ सुनौला युट्युबमा गएर।
यो के भाषा हो यो माथि चाइनिज हो कि जापानिज हो कि कोरियन हो कि के हो?
यो नेप्सेको भाषा हो सर, नेप्सेको।
अनि यहाँ सरहरू चाहिँ लाई के लाग्छ, यो किन्ने बेला हो कि होइन भने क्या हामी सानो लगानीकर्ताको लागि भनिदिन पऱ्यो क्या। यो 3050मा बेच्न सकिएन होइन।
अनि कति घट्ने हो, कति बढ्ने हो, कति घट्ने हो भन्नु, कति घट्ने?
अहिले पनि तपाईँको चाहिँ 2630 भन्ने थियो, 2630 मुनि आएर प्यानिक गरेर 2550 2500सम्म जान्छ भन्ने कुरो भइरहेछ। त्यतिसम्म जाने हो भने त त्यो भोलि नै घटोस् बरु, एकै दिन घटोस् बरु भन्ने फेरि यहाँ टाइम फ्रेमको कुरा गर्छन् होइन। यो किन्ने बेला चाहिँ हो कि होइन, घटेदेखि चाहिँ अब 2500भन्दा मुनि जान्न भनेपछि चाहिँ अब यो बेला चाहिँ अब अलिअलि चाहिँ आफूले चाहेको स्क्रिप्ट पाउने बेला पनि हो। एक दुई दिनको कुरा हो, 2550 2500 पुग्ने भने अब दिनदिनै घट्यो भने त 50-60 अङ्कले घट्यो भने त 2500 पुगिहाल्छ एक दुई दिन घट्दाखेरि। यो किन्ने बेला हो कि होइन सर? यो सानो लगानीकर्ताहरूलाई चाहिँ विज्ञ मान्छेहरूले भनिदिनु पऱ्यो क्या सर।
सर टोपी लाउने बेला हो, टोपी लाउने। ठुलाले नकिनेसम्म बजार बढ्दैन। हामी जति कराए पनि के गर्ने, हामीले फालेपछि बजार बढ्छ। तपाईँले बेच्नुहोस् भोलि पर्सिबाट बजार बढ्छ। ल तपाईँ कहिलेसम्म होल्ड गर्ने, कहिलेसम्म होल्ड गर्ने भन्नु?
भनेको के हो सर?
तपाईँले फालेको भोलिपल्टबाट बल्ल बजार बढ्छ, यति बुझ्नुहोस्।
मैले चाहिँ यो अर्को कुरा सुनेर हो क्या, होल्ड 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 भनेकाले अर्को कुरै सुन्नु हुँदैन रह्यो बजार, आफ्नो निर्णय आफै गर्नुपर्छ।
होल्ड गर्ने पनि होइन नि त, बजार तपाईँ हामीले फालेपछि बल्ल बजार बढ्छ, होल्ड गर्ने होइन नि त, फालिदिइहाल्ने अनि बल्ल अलि माथि गएर टिप्ने हो, थोरै खाने हो नि त हामी त। अनि कहाँ धेरै धेरै खान खोजेर हुन्छ त नि, सानो लगानी भन्ने, सानो लगानीकर्ता भन्ने, धेरै धेरै खान खोजेर हुँदैन सर। हामी सबैले फाल्ने।
सानो लगानीकर्ताको 20-25 लाख भइहाल्दो रहेछ सर अहिले।
ए तपाईँ जस्ता 25 लाख 50 लाख, हामी जस्तो 1 करोडवालाले कसैले केही गर्ने, हामी हाम्रो सबैको फालेपछि बल्ल ठुलाको धोक्रो भरिन्छ, अनि भोलिपल्टबाट बढ्छ, अनि हामी माथि माथि किन्ने, 2% 5% खाने अनि बेच्ने, सके नसके हेरे हेरे हो। यति हो कुरो।
अस्ति हाम्रो विज्ञ केशव सर
हामी जति रोइलो गरे पनि केही हुनेवाला छैन। हेर्नुहोस्,
नेप्सेको चाहिँ तपाईँको चाहिँ सिएको क्यान्डिडेट सरले चाहिँ मैले नि बाई गरिराखेको छु, के काट्नलाई चाहिँ भदौ 7मा मलाई निम्ता आयो भन्नुभयो सरले होइन।
ए त्यस्ता त्यस्ता हावा कुरा। जुन दिनमा तपाईँको 30 अर्बको कारोबार भएको थियो नि, हो त्यो दिनसम्म ठुलो लगानीकर्ताले बेचे हेर्नुहोस्, त्यो दिनसम्म हामी उफ्री उफ्री किनेको थियौँ नि।
होइन, तपाईँलाई पो थाहा, हामी त विज्ञको कुरा सुन्ने हो नि सर, कुरा सुनिन्छ।
जुन दिनमा
के
विज्ञले त टोपी लाउने हो त सर, विज्ञ छोडिदिनु, तपाईँ हामीलाई टोपी लाउने भनेको त्यही विज्ञले हो। जुन दिनसम्म 30 अर्बको कारोबार भएको थियो त्यही दिनमा सबै बेचे ठुलो लगानीकर्ताले, त्यहाँनिर बेचे छैनन्, उनीहरूले किनेको पनि छैन।
अनि
कहिले किन्छन् भन्दा तपाईँ हामीले फालेपछि किन्छन्।
विनोद श्रेष्ठ सर आउनु, उहाँले पनि त भोल्युमको कुरा गर्नुहुन्थ्यो, उहाँले भनेको भोल्युम 2-3 दिन अगाडिसम्म मिलिराखेको थियो। मैले पनि त 3000 भन्दा माथि पनि मैले आज मस्ट बाई हाने भन्दै हुनुहुन्थ्यो। टेक्निकल हेर्ने बिग बिग तपाईँको चाहिँ त्यस्तो मान्छेहरूले नि भन्दाखेरि चाहिँ हामीले बेच्न सकिएन सर। 3000मा पुग्दाखेरि करेक्सन, यो लेभलमा करेक्सन आउँछ भने 90% चाहिँ
तपाईँले फेरि सुन्नु भएन कि तपाईँले कुरै बुझ्नु भएन।
म लाटो भए पनि त्यो सर होइन,
तपाईँ हामी लाटो गाँडो सबै तपाईँ हामी जो हामी
अहिलेको बजारमा 8 अर्ब देख्दा पनि खुसी लाग्थ्यो, अहिले त 35 अर्ब देख्दा पनि दुःख लाग्छ, के भयो?
लाटोलाई पनि थाहा थियो सर, तर बेच्न सकिएन माथि। अब तल माथि बेच्न नसकिए तल किन्ने पोइन्ट चाहिँ अब यो कुनै हो कि अझै तल जान्छ कि भनेर भनिदिनु न सरहरू भन्ने कुरो मात्रै हो।
अब यो कसैले जान्दैन, बजारको निर्णय कसैले गर्नै
माथि बेच्न
होइन होइन, तपाईँले जुन दिनमा तपाईँको खातामा सेयर छ नि, तपाईँको
सक्ने हेर्नु सर होइन।
साथीहरू बस्याल दाजुको फेसबुकमा जानु, सुन्नु सुन्नु, बस्याल दाजुको फेसबुकमा जानु, हेड एन्ड सोल्डर कन्फर्म भइसक्यो अरे, अब 2200 2300 2400सम्म आउँछ अरे।
खाताको सेयर फाल्नुहोस् बल्ल, अनि तपाईँलाई बल्ल बोलाउँछ।
बसेर दाजुले त्यस्तो भन्नुभयो होइन, आजै चाहिँ मार्केट चाहिँ आजै बढ्न पर्छ।
होइन, भर्खरै एक घन्टा अगाडि नयाँ पोस्ट जारी गरेर उहाँले एउटा चार्ट हाल्नु भएको छ, हेड एन्ड सोल्डर कन्फर्म भइसक्यो अरे।
त्यो बस्याल
कहिल्यै बोलेको कुरा पुरा नहुने मान्छेको हेड एन्ड सोल्डर के हेर्नु हौ साथी हो।
2500 मुनि
त्यही त भनेको त।
एकचोटि त पुरा हुनु पर्यो नि। खालि हेड एन्ड सोल्डर भनेको छ, उफ्रिया छ, हेड एन्ड सोल्डर भनेको छ, उठेको छ, सबैको हुन्छ जिउमा एउटा एउटा।
त्यो पस्यालाई चाहिँ त्यो खसी झुन्ड्याए जस्तो झुन्ड्याएर काट्नुपर्ने छ।
तपाईँको
ए त्यस्तो भन्नु हुँदैन
उहाँले
जिउमा पनि छ हेड एन्ड सोल्डर, मेरोमा पनि छ, किन चिन्ता लिनु पर्यो त्यसको?
यार, के बोलेको यार, त्यस्तो हावा कुरा नबोल्नु न यार। त्यस्तो झुन्डेर काट्नु त्यस्तो नि बोल्नु।
को आउँथ्यो यस्ता यस्ता मान्छेहरू, यस्तो यस्तो कुरा नगरौँ न यार, नेगेटिभ नेगेटिभ कुरा गरेर हुन्छ त बजारमा।
त्यही भने के कुरा यार।
अनि कति जान्छ कति जान्छ भनेर सोध्नु न, भोलि जे हुन्छ थाहा भइहाल्छ नि।
त्यही पनि हाम्रो कुरा सुन्नु न, हामी नर्मल मान्छेले चाहिँ 2500 मुनि आउँदैन कि भन्ने होइन, त्यहाँ सबै बुझ्ने सरहरू हुन्छ। विज्ञले 2500 मुनि आउँदैन भन्दैछ। 2500 लाइन भनेको चाहिँ अब 100-150 अङ्कको लाइन हो होइन।
उकालो चढे लट्ठी टेकौँला, ओह्रालो झरे लट्ठी भाँचौँला, के भयो त?
हेलो हेलो सरहरू, नमस्कार हजुर, नमस्कार।
रोइराख्नु
के छ खबर?
ल कान्छा नमस्कार है।
ल अब राम्रो राम्रो कुरा गरौँ है। मैले पनि सुने तपाईँहरूको राम्रो राम्रो कुरा। अब बजार घटे पनि बढे पनि कसैले घटे मलाई पैसा दिन्न, बढे कसैलाई म फाइदा दिन्न। यहाँ सबै प्रचार गर्न आउँछन्, प्रचार नगरौँ, यसो राम्रो राम्रो कुरा गरौँ न।
ए कान्छा, मिठो कुरा गरौँ ल।
राम्रा राम्रा लड्डु जस्ता कुरा गरौँ न।
हो, लड्डु जस्तो कुरा गरौँ न, राम्रो राम्रो। के छ उपेन्द्र सर, खाना खानुभयो?
ठिक छ सर, ठिक छ, एकदम ठिक छ।
विष्णु सर के भन्नु
तपाईँ के छ, ठिक हुनुहुन्छ?
ठिक छ सर, ठिक छ। अब धेरै पनि बोलिँदैन, दिनभरि ड्युटीमा बसिन्छ, साथीहरूको करकर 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 सुनिन्छ, बोल्न नै मन लाग्न छोडिसक्यो। कसले बढ्छ भन्छ, कसले घट्छ भन्छ, डुबायो डुबायो।
विष्णु सरलाई तान्नु पर्यो आज पनि।
भयो भयो, नतानौँ विष्णु सरलाई, ताने पनि केही हुन्न, नताने पनि केही हुन्न, सुनेकै हो क्यारे, हिजोसम्म सुन्यो, आजबाट नसुन्ने।
हुनाले
घर बेचेर लगानी गर्दा हुन्छ। अब चाहिँ घर बेचेर लगानी गर्ने टाइम आयो जस्तो लाग्यो।
ह्यामर क्यान्डल बनाउँछ।
घर नबेच्ने ऋण काटेको, अब त्यही ऋणीले त्यही घर लगिदिन्छ, बेच्नै पर्दैन सर, ढुक्क हो।
दसैँमा घडी के अरे घर उपहार भन्दा इसियाले ल्याइहाल्छ नि सर, भाग्यमा पऱ्यो भने त इसियाले घर दिन्छ।
हो सर, हो, त्यो चाहिँ हो है, त्यो चाहिँ सही कुरा गर्नुभयो। हो, यस्तो राम्रो राम्रो कुरा गरौँ न, अनि पो मजा आउँछ त। खाली बढ्छ भनेको छ, घट्छ भनेको छ, झगडा गरिया छ, कति सुन्नु हौ, कति सुन्नु झगडा पनि।
ए बेन्सन भयो भयो।
अब इसिया पनि पब्लिक कम्पनी भइसक्यो कि प्राइभेट हो?
अब दसैँ आउँदैछ सर।
के भन्नुभएको सर?
इसिया पब्लिक कम्पनी भइसक्यो कि प्राइभेट? अब आइपिओ जारी गर्दैछ अरे त, होइन?
ए पब्लिक नआउने बेलासम्म त प्राइभेटै भयो नि सर, पब्लिक आएपछि पब्लिक हुन्छ त।
त्यही त, अब आइपिओ जारी गर्नेवाला छ अरे त।
आएपछि पब्लिक हुन्छ। तपाईँ हामीले गर्ने भनेको यस्तो हो सर, दुई चार सय, दुई चार 500 रुपियाँ खोल्तीमा छ भने खडखडे खेल्ने हो।
पब्लिक त अस्ति बनाइसक्यो होइन र?
अब के अरे दसैँ आउँदैछ, लगानी गरेका पैसा बिर्सिनुहोस्, अब खडखडे खेल्ने, जुवा खेल्ने, अलिअलि के अरे के भन्छ चाख्ने थाप्ने।
अनि दाइ अब त्यो स्मार्ट डोरको चाहिँ अब शनिबार के अरे तपाईँको मिट हुँदै रहेछ, त्यहाँ अगाडि लगेर खरखरै हल्लाउनु पर्छ जस्तो।
ए स्मार्ट डोर हो, नेपालै बेच्न आइसक्यो, नेपालै किनिदिन्छ उसले, अब छोडिदिनुहोस् अब त्यस्ता कुरातिर लाग्यो होइन।
त्यही त, त्यहाँनिर गएर खरखरै हल्लाउनु पर्छ।
कहाँ माडेले 50 रुपियाँको चप्पल लाएर हिँडेको छ आफै त, कहाँबाट खडखडेमा पैसा हाल्छ अनि? हाम्रो कुराहरू हुन्छ।
त्यस्तो नेगेटिभ कुरा नगरौँ, दाइ पनि राम्रो, हामी पनि राम्रो, सबै राम्रो होइन।
अनि तपाईँलाई माडेले अब पैसा दिन्छ र खडखडेमा हाल्छ भनेर आँ गरेर बस्ने हामी। अब उसले उहाँ थुकले चाहिँ पैसा जम्मा गरेको छ, करोडौँ अरबौँ भए पनि के गर्ने त अनि?
हो।
सर समुदायतिर नजाउँ न।
अनि त्यत्तिको मान्छे इन्टरभ्यू दिन हिँडेको छ, अफिस हिँडेको छ, अफिसै हिँडे पनि हामी नर्मल मान्छे 10-15 हजार 20 हजार कमाउने मान्छे त हामी सुटबुट लाएर हिँड्छौँ, ऊ सबै लाएर हिँडिरहेको छ अझै पनि। त्यो त स्वाभाविक कुरो हो नि त, हामीले देखेकै कुरा हो। उसले हिजोको इन्टरभ्यूमा हेर्नुहोस्, अस्तिको फोटोमा हेर्नुहोस्, त्यो देखेकै कुरा हो त। बाँडेले त्यसै पैसा कमाउँछ, खर्च जेरो।
हेरेको हेरे, हेरेको हेरे हो दाइ।
अनि हेरिएन।
सर माडै नभनौँ न, मारवाडी भनौँ न सर। यो समुदायलाई नभनौँ न सर।
मारवाडीले पैसा कमाउँछ, मैले नेगेटिभ भने होइन, मारवाडीको पैसा कमाउने स्टाइल छुट्टै छ के, तपाईँ हाम्रो जस्तो हुँदैन।
दाइ एनआइसी
सर जो शब्द चयन राम्रो गरौँ न सर भनेको।
हामी कमाइ हाम्रो 10 आनाको हुन्छ, खर्च 20 आनाको हामी गर्छौँ। उनीहरूको के हुन्छ भने उनीहरू 20 पैसा कमायो भने के अरे 18 पैसा उनीहरू बचाउँछन्, फरक त्यति मात्रै हो के। महाराजको दरबारमा पनि ठुलो के अरे
हो, उनीहरूले दाँतले पैसा टिप्छ होइन।
हो, थुकले पैसा टिप्छन् उनीहरू, हामी सकिँदैन। हाम्रो बिहान 10 रुपियाँ कमायो भने हामी 15 रुपियाँ खर्च गर्छौँ।
त्यसरी त्यसरी पैसा कमाएको पैसाको के अर्थ भयो त?
तर हामी गलत हो है त्यसमा, फेरि हामी गलत हो त्यसमा।
तर जसले अरूको कुरा सुन्छ त्यो चाहिँ बर्बाद।
के त्यही त भनेको।